के भनेर शिशिर कि तैँले के गाडी काम लाग्दैन भनेको थियो नि?
दिपालको नयाँ गाडी छ त, त्यो पानीमा पनि चल्नेवाला क्या।
के त पानीमाथि चल्ने गाडी?
हजुर,
कुन चाहिँ गाडी?
यो दिपालको एउटा छ क्या, दिपालको कुन को त्यो चाइनिज नै हो।
दिपाल कम्पनी?
हजुर,
पानीमाथि कसरी चल्ने त्यो डुङ्गा जस्तो?
चल्छ त्यो त, यस्तो बाढीमा चाहिँ एकदम काम लाग्छ जस्तो छ क्या त्यो।
ओ हेर त खोला बढेको, यस्तो खोला बढेछ। तराई त डुब्ने हो जस्तो यसपालि। 20 गतेसम्म होइन पानी पर्ने भने।
हजुर, तर पर्दैन जस्तो छ, अगाडि वेदर क्लियर छ,
अब डिलुको आएपछि त रौतहट नै हो, रौतहट पछि बाह्र होला।
वेदर हेर्नु न क्लियर छ।
ल शिशिरले त 80मा कुदाइराखेको छ, कन्ट्रोल गरे। गाडी त 80मा कुदिरहेछ।
होइन, कन्ट्रोलमै छ गाडी त।
ल कन्ट्रोलमा राख। चिन्तिया यहाँ रे। ओहो यस्तो गर न यस्तो। ल ल ल ल खोइ फुपू, खोइ फुपूले पनि गर ल। फुपू यहाँ, फुपू यहाँ, आमा ए सिन्कियाको मामु खोइ, खोइ सिन्कियाको मामु। ल हामी कहाँ गएर भन त? दार्जिलिङ भन। दार्जिलिङ घुमेर आएको, अनि घर जान पाइएन सकिएन काठमाडौँ। घर जान काठमाडौँ नपाएपछि अब मामा घर हामीलाई घाँस बाँसको व्यवस्था गरिदिनुहोस् काठमाडौँ नजान्जेलसम्मको लागि भन्न जानलाई है, हो कि होइन? अब काठमाडौँ नजान्जेलसम्म ती मामा घर बस्ने है त। ल
बादलको कलर पनि तिनवटा छ क्या त, बादलको कलर पनि तिनवटा छ क्या।
बादल, ल त्यो बादलको म फोटो लिन्छु है त।
हजुर
कि यस्तो देखिन्छ, तर बिस्तारै खुल्छ अब मौसम,
हजुर, खुल्छ यो त।
किनभने पश्चिमबाट अब उ हुँदै आएको छ क्या, पश्चिमबाट यता
मेन वेस्ट टु इस्ट आएर हो नि त।
वेस्टबाट इस्टतिर बढ्दैछ यो मनसुन, अब खुल्छ।
चितवनको गर्मीलाई चाहिँ भेट्ने भयो हामीलाई, धरानतिर कसले भेटेन।
हो धरान सिक्किम कन्या दार्जिलिङको जाडो अब चितवनमा सकिने भयो, गर्मी हुने भयो, यसो देखिन्छ। तर हामी आज भरतताल नगएको राम्रो हो क्या।
हजुर
अहिले त्यहाँ गएको हो भने त्यो खोला बढ्न नि सक्छ अझै।
हजुर, त्यही भएर रिस्क नलिउँ भनेको।
होइन नि, भरतताल नगएको राम्रै हो क्या। अब पानी पर्दैछ तराईतिर, चितवनतिर चाहिँ अलिक ऊ होला जस्तो छ। अनि कति किलोमिटर छ त अब भरतपुर? भरतपुर 200 छ अब।
निजगढ 2 किलोमिटर।
निजगढ चाहिँ 2 किलोमिटर छ अब यहाँबाट।
ए त्यो हाइवे हेर्नु पऱ्यो, फास्ट ट्र्याक
यहाँबाट निजगढ 2 किलोमिटर।
अनि फास्ट ट्र्याक कहाँ छ हेर ल, फास्ट ट्र्याक
भमरा पुल हो यो, भमरा पुल। यो भमरा पुलमा नि यो पानीको यस्तो देखाएको छ यो। अब यहाँबाट भरतपुर कति किलोमिटर छ भन्न त नानी? ल यस्तो देखिन्छ।
निजगढ आयो भने त हेटौँडा आइपुग्नु लाग्यो क्या।
हेटौँडा त आएको छैन, निजगढै आएको छैन।
निजगढ 2 किलोमिटर रे।
निजगढबाट राइट लाग्ने हो, लेफ्ट लाग्यो भने त उता वीरगन्ज रक्सौल पुग्छ कि। ए हिजो यस्तो जलमग्न भएछ यहाँ।
वाइपर चल्छ, वाइपर। हिजो बेलुका यहाँ पनि टन्न भएको रहेछ पानी।
हजुर।
अब वाइपर चलाउँदा यस्तो फास्ट भइरहेछ, फास्ट भइरहेछ।
ऊ यहाँ पनि त्यस्तै रहेछ।
अब यहाँ तर्न नसकिने कि फेरि? त्यो टेम्पो त गयो त फेरि। यहाँ अब गाडी पास हुँदैन के हो?
जान्छ होला।
यहाँ पनि ताल परेको छ, कसरी जाने त? ए
बाइकहरू त आइरहेछ।
म झरेर हेरौँ अनि यसलाई जान एकछिन, हामी हेरौँ क्या, यतै राख एकछिन। अनि त्यो टुकटुक गएको रुट हेर्ने, त्यही बाटो जाने हो। त्यो टुकटुकी जहाँबाट गएको छ त्यहीँ हेरै शिशिर। त्यो खाल्टाहरू हुनुहोस् है, हामीलाई थाहा हुँदैन हामी कहिले हिँडेछौँ यो बाटो। एकछिन नजाने अहिले, त्यहाँ हेरौँ त्यो रुट हेरौँ। एकछिन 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 शिशिर नजा, म यहाँ ऊ पनि गर्छु। यहाँ यस्तै बाटो ठाउँ ठाउँमा यस्तो पुरै जलमग्न छ। त्यो जलमग्न बाटोमा कसरी जाने?
यो बाटो हो।
हामी अलिकति राइट राइट च्यापेर जाने, बिचबाट जानुहुने यो गाडी टुकटुकी गएको रुटबाट हिँड्छ त।
बाइकहरू आएको।
अब बाइक आएको रुट चाहिँ गयो हुन्छ। एकछिन है, यस्तो जलमग्न छ चारैतिर यस्तो छ। हो त्यो बाइक आएको है, ठ्याक्कै त्यसले सेन्टर पारेर जाने। बेलुका त्यो पनि तर्नु नसकिँदो रहेछ कि हामी त्यो पार गरेर आएको भएदेखि यहाँ फेरि हामी बास पर्थ्यो है। हो एकछिन अझ यो यतातिर यो आओस्, यिनीहरू आएपछि
धेरै गहिरो त छैन। आधी टायर डुबिरहेको छ बाइकको।
यस्तो छ। यही रुटमा आउनुपर्छ, उनीहरूलाई थाहा हुन्छ नि यहाँ लोकल हो, यहाँनिर चाहिँ अलिकति उठेको भाग छ भनेर थाहा हुन्छ। यता छेउ लेफ्टतिरबाट जानु हुँदैन।
साइकल त गयो।
ओ यो साइकल डुब्ला है डुब्ला, ए साइकल गयो त आधी डुबाएर। हो यो साइकलबाट हाइलाइट के अरे त्यो लाइट चाहिँ अलिकति त्यो उ गरेर जा, पासिङ लाइट हाई गरेर एक नम्बरमा मजाले एकदम दबाउनु होइन, सुस्त जानुपर्छ। ल ए हेर्नु त यस्तो चाहिँ। ल बाई बाई, रौतहट सक्यो।
हिजोको त्यो एउटा पो डेन्जर छ त। हिजोको एउटा यहाँ माथिसम्म आएको थियो नि, यो बोनेटै छ।
ल पार गऱ्यो। अब यही होला अन्तिम हाम्रो ठुलो महासागर होइन शिशिर?
हजुर।
के अरे तिमी के भने रे? तिमी कहिले पनि हिँडेको छैन यो बाटो? ए दिलुको बिहामा हिँडेछ होइन? दिलु दिदीको बिहामा हिँडेछ मम्मी पनि हिँड्दा। ए यता पुरै ताल छ ए यस्तो। भरतपुर कति किलोमिटर रहेछ नानी? 200 छ। 12 जिल्ला हो, रौतहट सक्यो 12 जिल्ला।
यस्तो सिटी एरियामा त पानी
ए फेरि अर्को एकछिन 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 नजा, एकछिन नजाने, स्लो स्लो स्लो, एक सानो छ।
यो त सानो छ।
ए आहा
पर्नु पऱ्यो क्या।
यो त पाताले छाँगो जस्तो भइहाल्यो, ड्याबिट फल जस्तो क्या, फेवातालको ड्याबिट फल जस्तो भयो। फेवाताल हेर्न किन जानु पर्यो, यहीँ हेरे भइहाल्यो अब। कति रहेछ नानी भरतपुर? ए यो वेदरै ठिक छैन, कामै गर्दैन क्या नेटले पनि, गुगलले पनि काम गर्दैन।
अहिले त यता राइट अनि राइट लाग्ने ठाउँमा देखाउँछ होला के।
हेटौँडा
ऊ त्यहाँ एउटा चोक आउँछ, त्यहाँबाट राइट लाग्नुपर्छ हेटौँडातिर। यो बिग्रियो के यो गाडी? बेलुका डुब्यो भने त कताको गाडी यो हो के हो?
ड्राइभरै निस्केर बस्छ।
एकछिन उताबाट हामी रङ साइडमा बिच यो बिग्रियो बेलुका यो ठुलो बाढीमै पऱ्यो क्या, यसको इन्जिनमा पानी पऱ्यो जस्तो छ। ल हामी यसरी पानी माथिको बोट हो कि गाडी हो थाहै छैन यो। शिशिरले के गाडी भनेर कि त्यो पानीमा हिँड्ने?
दिपल दिपल
हो त्यो गाडी हो कि बोट हो?
हिजो भए नचल्दो रहेछ है।
पथलैया पनि आउँदैछ अब। ल 80 भन्दा बढी नलैजा है शिशिर स्पिड।
60 नै पुगेको छैन।
80 भन्दा म्याक्सिमम् नलाउने, त्योभन्दा मुनि 40, 50, 60, 70 भनेको।
के हो बाकिया बकैया
बकैया पुल हो
कत्रो रहेछ त।
यो पनि। बागमतीको भाइ भएछ त आज त। ओहो बागमतीको भाइ हेर त,
हेलो,
ए सतह माथि आइसकेको छ त। बकैया पुल हो।
निजगढ आइपुग्यो होला नि।
निजगढ आइपुग्यो, निजगढ।
यत्रो हेर त।
ल
ल
अलि ढिलो ढिलो बनाउनु आइपुग्छ।
वेदर कस्तो क्लियर छ यहाँ।
हेटौँडा आइछु भन्छु म। ल
कता ट्याउ ट्याउ कता खोइ खोइ यता रे कुन्टु यहाँ। कहाँ गएर अरे ल भनिदियो।
कहाँ घुमेर आएको तिम्रो?
दार्जिलिङ।
अनि
अब ल भन। धरान। अनि सबै ठाउँमा भन, भन्दै जाऊ ल, भन ल भन त।
इलाम,
अनि कन्यामा, अनि कहाँ भन त? भेडेटार। अनि
इटहरी।
खोइ इटहरी भने खोइ जोगबनी, अनि विराटनगर, अनि Koshi. All the eastern region of Nepal भन। All the eastern region of Nepal, tourism region, tourism area. फुपू खोइ ल, फुपू देखाऊ। फुपू खोइ, फुपू आमा खोइ नि, अनि मामु खोइ, बाबा खोइ नि, बाजे खोइ। ओ धेरै टाटी भइसक्यो। चिन्तिया खोइ। हो ल अगाडि यस्तो छ, डिस्टर्ब गरे।
हजुर अहिले पछि पछि
गीत गाउनु गीत गाउनु हुँदैन, यसले कपिराइट भनिदिन्छ।
जङ्गल सुरु हुन्छ। निजगढ त जङ्गल।
अब 1 किलोमिटर बाँकी होला
निजगढ त यही हो,
पथल्लै अब त्यसपछि।
दुई तिनवटा बिरामी हुन्छ।
यो हिजो हाम्रो अगाडि आएको होइन श्री हो यो नेक्सन इभी
यो होइन, अर्को कालोमा।
होइन?
त्यो पनि बास पर्यो। ओलो फेरि अर्को एउटा रहेछ यहाँ खोला। खोला देखाउँछु है त।
पर्सा।
यहाँनिर एउटा खोला आयो फेरि, जाम पानी जमेको ठाउँ। यो पर्सा नेसनल पार्क हो यो।
राइटबाट जानुपर्छ।
अलिक स्लो गर्छु। पर्सा नेसनल पार्क हो यो।
क्याल्सियम
पनि गहिरो छ जस्तो क्या यो पानी जमेको ठाउँ।
के उता रहेछ रुखमा बाँदर नि।
कहाँ? ए
उता हेरेर मामा देख्यौ?
पर्सा नेसनल पार्कको जङ्गल यो।
उता हेर न, त्यो जोखना हेरेर बस्यो मम्मी।
पर्सा नेसनल पार्क।
उतेसम्म क्या पानी त।
अँ उतै जान्छ मजाले।
अब यो नेक्सन जाने रुटमै जाने त्यो मजा हुन्छ।
राइटबाट जान्छ मजाले।
उताबाट आइरहेको छ गाडी, धेरै जाम आएको छ त्यो।
बाइकहरू टेम्पोहरू टेम्पो के अरे ननिस्किनु जाने हो।
एकछिन है म
ड्याडी आउनु, ड्याडी आउनु।
त्यसको पछि पछि जानु पायो भने गाडी हेर्नु।
के अब त्यसले रोकिदिइहाल्यो नि।
सकेन त्यो नेक्सन सकेन त्यसरी
सक्छ। बाइकहरू आएर रोक्यो क्या यसले।
त्यो नेक्सनकै रुटमा जानुपर्छ हामी।
गएर त गाडीले
गएर चाहिँ ऊ उतातिर गएर छ क्या,
उताबाट आउनु त नि,
टुकटुक यता लिएर आएको थियो।
त्यसै पछि पछि जानुहुन्थ्यो नि।
अब त्यो गाडीले रोक्छ अब हामीले।
त्यहाँ फेरि गएर रहेछ क्या। हामी पनि जाउँ हामी पनि
त्यो बसै आयो
बढ्यो
त्यत्रो ठुलो बस आएको त
हो। अर्को है
त्यो गाडी ठुलो बस्ने आउँदा आउँदा के आइरहेको होला।
बाई बाई फ्रेन्ड भन न, मङ्की भन्ने त
उता उता साइड आउनु त्यो गाडी फर्किने त्यसलाई अब।
फर्किनुपर्छ।
त्यसलाई पर्छ भत्कियो।
वान वे हो कि यस्तो त्यहाँ खाल्टोमा डुब्यो भने त जान्छ। त्यो गाडी त्यति ठुलो गाडीलाई चाहिँ समस्या छ।
एकछिन ऊ त्यो गाडीलाई जान दियो।
अब त्यति ठुलो गाडीलाई त समस्या छ। रुट है बाइकको गयो भने चाहिँ त्यो नेक्सन जाने हो। गाडी चक्का डुबिरहेछ।